गाइसहरू हामी चाहिँ अब भैँसी ल्याउनु हिँड्नु आँट्यौँ है। बिहानको 4 बजी चाहिँ राति नि गाउँमा हिँड्नु आँटेको गाइसहरू सबै हालिसक्यो गाडीमा। हामी चाहिँ गाइसहरू हिँड्नु है भैँसी ल्याउनु हो 4 बजी राति। प्रायः त सोमरान छ यता। प्राय हामी चाहिँ अब लाग्यौँ है 4 बजी राति गाउँमा चाहिँ प्रायः भैँसी ल्याउनु। अब भरे भेटौँ गाइसहरू। अब म चाहिँ गाडी कुदाउनु थालेँ। गाडी चाहिँ ट्याप्पै भइसकेको छ है। आज 4 बजी राति नि 5 बज्नु आँटिसक्यो। ट्याप्पै ट्याप्पै नेपाली गाडी चाहिँ दसैँको लागि चाहिँ पुरै सम्रानीमा हिँड्दैछ। पर मान्छे ट्याप्पै रहे। सुँगुर चाहिँ गाइसहरू टन्न आएको रहेछ यो सुँगुर छ। खसी 600 खसी खसीहरू चाहिँ 600 अरे सुँगुरहरू। दसैँको चाहिँ पुरै खसीहरू। हामी चाहिँ भैँसी ल्याउनु आएको छौँ सोमरानी यहाँ। हाम्रो हिजो किनेको भैँसी चाहिँ खोज्दैछौँ यहाँ।
यो थिएन यता ठुलो।
यो हिजो थियो त यो पुरै टर्च लिएको छ कि टर्चले हेर्नुपर्छ क्या हाम्रो कहाँ पुग्यो। ए यो हाम्रो चाहिँ यो हो, यो पुरा सामान छ नि हो। भैँसी त पुरा हेर्दैछ। यो भैँसी ठुलो हाम्रो चाहिँ भैँसी चाहिँ गाइसहरू टन्न छ है। हाम्रो सोमरानी दसैँको भैँसी कत्रो छ अरे, ठुलो छ। कुखुराहरू चाहिँ दसैँको टन्न छ है गाइसहरू, कालो सेतो सब छ। सोमरानी त्यहाँ हेर्दैछ, ऊ पर सेतो चाहिँ हाँसो। सोमरानी चाहिँ अन्डा टिप्दो रहेछ पुरा, त्यहाँ अन्डा पारिरहेछ अनि टिपिरहेछ। चाहिँ पुरा अन्डा टिप्दैछ, अन्डा पुरा। सोमरान चाहिँ अन्डा, सोमरान चाहिँ अन्डा टिप्यो। सोमरानले चाहिँ अन्डा यति बनाइसक्यो, यसले चाहिँ साह्रो फुल्दो रहेछ। सोमरानी अन्डा लाने घर अँ यति टिपिसकेको छ उसले चाहिँ। अन्डा चाहिँ एक दर्जनको 2 रुपियाँ मात्रै अरे, त्यो भएर सोमरानले टिपिरहेको। पुरा भैँसी ल्याउने चाहिँ मान्छे ट्याप्पै छ है। सोमरानले चाहिँ 10 रुपियाँमा अन्डा, एक अन्डा चाहिँ यति किनेको छ 10 रुपियाँमा, आफै टिपेर सोमरानले 10 रुपियाँ अरे। त्यो भ्यू चाहिँ क्या दामी छ है गाइसहरू भ्यू। गाडी चाहिँ यहाँ मुनि मुनि रहेछ पुरा, दसैँले गरेर चाहिँ गाडी यता पुरा नअटेर पुरै यहाँदेखि माथि माथि माथिसम्म छ गाडी। यो चाहिँ बिहानको भ्यू हो, एकदम दामी छ गाइसहरू। यहाँ पुरा बारीमा राखिरहेको छ पुरै भैँसी कुखुरा खसी ल्याउनेहरू पुरै, एकदम दामी भ्यू। भ्यू चाहिँ दामी छ है गाइसहरू। पुरा भैँसी काटाइ छ है, भैँसी बस्छ गाइसहरू। चल्दो।
काटेको भैँसी आयो 3000को भैँसी हो यो चाहिँ 3000को भैँसी हो। गाइसहरू मैले चाहिँ भैँसी पुरै गाडीमा लोड गरिसकेको छु। अब चाहिँ हामी घर हिँड्नु आँटेको। हामी चाहिँ अब घर हिँड्नु आँटेको गाइसहरू। भैँसी पुरै हालेर यहाँ ट्रकमा अब चाहिँ घर हिँड्नेछु। बिहान 5 बजीदेखि अहिले टक्कै 10:30 भइसक्यो। गाउँमै छु म। भैँसी चाहिँ पुरा ठुलो, टाउको चाहिँ घरमै बनाउने हो। राँगा भिड थियो आज चाहिँ पुरै बनाउने ठाउँ। हामी चाहिँ पुरै मासु दसैँको भेज पुरा भैँसीको मासु भाग लाउँदैछु। यहाँ चाहिँ पुरै आन्द्रा भुँडी
यस्तो क्या कहाँ यति त हुन्छ यहाँ अनि यस्तो
पुरा यो चाहिँ भैँसी हो, 100 रुपियाँ भाग।
लानु त्यहाँ के
38 भाग चाहिँ यो आन्द्रा सबै काटेर नि
यहाँ पो हाल्नुपर्छ त अहिले।
त्यो राख्ने कि
काटेर गर न
भेनाहरू भेना घरमा
पोका पारेर त्यहाँ टक टक र त्यहाँ फ्याँकिदिनुपर्छ भरे।
त्यहाँ ठ्याक्क काटेर यो छेउमा ल्याएर
यहाँ भए त म आफै गर्छु क्या।
मासु बढी छ भने छिलौँ होइन।
बकेटमा लाउँदैछ। हड्डी मासु छुट्याउन आँटेको।
यो पनि राम्रो छ। 1 2 3 4 5 6 5 10
3500को भैँसी हो यो चाहिँ,
11 12 13 14 15 16 17 18 19 20 21 22।
100 रुपियाँ भाग लगाएको। लिएर अब चाहिँ
भयो भने हुन्छ नि।
ल
चाहिँ भाग लगाइरहेको छु।
हेर न
यहाँ चाहिँ पुरा आन्द्रा काट्दैछ बाउले चाहिँ प्लास्टिक ओढेर सोमबारी गरेर बसिरहेछ।
38 लाउनु खोजेको थिएँ यहाँ। यो फेरि सबैले रिसाउँछ क्या यो नखाइकन, यो चाहिँ नखाइकन मान्छे रिसाउँछ।
आन्द्रा चाहिँ नखाइन हुँदैन रहेछ नि त नि।
सबैलाई भाग लाउनु पऱ्यो नि त। 38 चाहिँ यस्तो।
भैँसी खाने चाहिँ मिलेर नि 600 उठायो कि मिलेर खायो मात्रै अब।
गाह्रो
मासु चाहिँ पुरा भाग लगाइरहेछ, कडा भेना लगाइरहेछ भाग पुरै।
अब यो भयो। अब यसलाई मैले 38 भाग लाउनुपर्छ। यो चाहिँ अब भिन्दै हो, उमेरको भिन्दै हुन्छ।
3500को मासु पुरा भैँसी एकदम महँगो।
एउटा एउटा भाँडा ल्याऊ यो।
यो चाहिँ भुटुवा पकाउनु आँटेको।
4 5 भाग
यहाँ चाहिँ यहाँ उम्लिँदैछ पुरै मजाले पानी सुकेपछि भुट्ने हो ग्यासहरू।
बाख्रा खायो भने हट्छ त हल्का।
यहाँ भेनालाई पुरै भाग लाग्नु लगाएको
पङ्खा लाउने पङ्खा
भैँसी। यता बाउलाई छुट्टै भार दिएको छु मैले।
म मैले पनि नखाएको कति मिठो हुन्छ मटन।
आन्द्रा काटिरहेछ पुरै,
यसमा
सम्रानी बसिरहेछ बाउलेमा पुरै। यता पुरै
हड्डी मात्रै
भाग लाउँदैछ दसैँको भेजो दसैँको।
ए 43 अरे 38
यहाँ चाहिँ मासु पाक्दैछ गाइसहरू।
40 हो। 1 7 8 9 10 11 12 13 14
हामी प्रायः आज दसैँको मासु चाहिँ पुरै 100 रुपियाँ भागले यहाँ भइरहेछ।
यहाँ 21 छ, यहाँदेखि उँधो मात्रै कम्ती मात्रै रहेछ।
भैँसीको टाउको चाहिँ यहाँ छ। यो दाजुलाई चाहिँ आन्द्रा भुँडी कलेजो काट्नु लगाएको छु।
फ्याँकिदिने क्या।
बोटी
होइन उब्रियो भने त्यसलाई कम्ती भएकोलाई फ्याँकै लगाइदिने।
38 भएको होइन कि 36 भएको लाउँदा
ठिकै ठिकै टकटुकै लगाइसक्यो, कहाँ उब्रिएको छ फेरि भाइ। त्यसको लागि यहाँ पो यो साग यो हेर्न यहाँ यो चाहिँ मैले भनेको यहाँ आज उब्रिएको छ नि त्यसको 35 दिएको
ढक्क लाउँछ 100को 7 किलो।
फेसबुकको
हौ, त्यसको चाहिँ नि 35 दिएको यहाँ छ है उब्रेको चाहिँ। ओके।
थाहा छैन, हुन्छ त्यत्रो त्यत्रो, मलाई त नपर्दा नि।